मान्छेहरू त जुत्छ क्या यार यहाँ त अहिले।
कनी कनी घुसकै थिए।
यतिखेर मान्छेहरू त ल लाइसेन्स लिने मान्छेहरू यतिखेर प्याक। बल्ल बल्ल ल फाइनली मेरो चाहिँ कार्ड आइसक्यो अब।
7 बजे 7।
So hello everyone, welcome back my new vlog and last time होला मेरो च्यानलमा सबजनालाई सबजना हमन ल र म पनि एकदम ठिकै छु। सो त्यही हो त ल, आफ्टर लङ टाइम पछि लाइसेन्स निस्केको छ मेरो चाहिँ। अनि सब अहिले चाहिँ म लाइसेन्सको त्यो कार्ड लिन जान लागेको लगभग भयो होला। अब त्यो मैले गाडीको निकालेको चाहिँ त्यस्तै 4 वर्ष जस्तो भइसक्यो। अनि त्यसपछि बाइकको चाहिँ 2 वर्ष त हुन लाग्यो होला। अनि त्यसपछि आज चाहिँ कार्ड लिन जानुपर्ने छ। टक्क लाएर अस्ति नागरिक एपमा हेरेको निस्किसकेको थियो। अनि आज चाहिँ गएर चट्ट लाएर कार्ड ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि पानी चाहिँ पर्न पर्ला जस्तो भइरहेको छ, मौसम चाहिँ यस्तो छ। तर पनि केही छैन, रेनकोट बोकेको छु मैले यहाँ चाहिँ च्याट्ट लाएर। सो त्यही हो त ल, अब बिस्तारै जानुपर्ने हुन्छ। लगभग लाग्छ होला मलाई 1 घन्टा जस्तो। बाइकमा भयो भने चाहिँ 30-35 मिनट लाग्थ्यो होला। स्कुटीमा चाहिँ किनकि अलिक बिस्तारै जानुपर्ने हुन्छ, बाटो खान्डाङ खुन्डाङ खाल्डो खाल्डो होला। त्यही भएर त्यस्तै लगभग भनौँ न त 50 मिनट 1 घन्टा जस्तो लाग्छ होला, बिस्तारै जानुपर्ने हुन्छ। सो त्यही ल, मौसम चाहिँ त्यस्तो गार्डन गार्डन भइरहेको छ, सिम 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 पानी चाहिँ झरिरहेको छ है। अनि त्यो पनि अब केही छैन, अब जानुपर्छ। किनकि मैले अस्तिदेखि नै जान्छु भनिरहेको थिएँ, अब काठमाडौँ थिएँ, त्यो काठमाडौँबाट त्यही भएर न फेरि भन्ने टाइम आउनु पाइनँ। त्यही भएर अहिले चाहिँ चट्ट गाउँमा आएको बेला लिएर लिनु जाउँ न त भनेर चाहिँ सट्ट लगाएर निस्किनु लाग्यो। सो त्यही त ल, अब निस्किनु पर्ने हुन्छ। स्याहार मौसम चाहिँ यस्तो छ है ल। के हो यार, जहाँ गयो अल्छी लाग्छ, एकछिन चाहिँ अब रमाइलो लाग्छ, अनि एकछिन पछि त फेरि यस्तो अल्छी लाग्छ, जहाँ गए पनि पढ्न सकिँदैन, जहाँ हिँड्यो पनि मन लाग्दैन, अल्छी लाग्छ। घरमा बसिरहँ भने पनि अल्छी लाग्छ, अनि कतै घुम्न जाउँ न भने पनि अब एकछिन 5-10 मिनट हाँग्नु पाएन, निन्द्रा लागेर पुरै हाई हाई हुन्छ भने यार। त्यहाँ के भयो यस्तो? मलाई मात्र हो कि तपाईँहरूलाई पनि यस्तो हुन्छ हो भन्नु पऱ्यो एकचोटि। मलाई त के हो के हो भने एकछिन बाइक हाँक्यो भने पुरै निन्द्रा लाग्छ भने। अब बोल्ने मान्छे नभएर हो कि सायद, अब बोल्ने मान्छे भयो भने के गर्ने फेरि? अब एकछिन त बोलिन्छ, धेरै बोल्यो भने आधी घन्टा जति बोलिन्छ होला। त्यसपछि त अब बोल्दा बोल्दा केही सुनिँदैन, अनि त्यसपछि बोल्न पनि अल्छी लाग्छ। अनि एकोहोरो अगाडि हेरेर त्यो चलाएर हिँड्दा त पुरै हाई हाई आउँछ भनेको, पुरै निन्द्रा लाग्छ भनेको। त्यहाँ आ झ्याला आम्मा ल। अहिले सर लाएर जाँदैछु म चाहिँ, सही हो ल। तर घाम चाहिँ लास्टै चर्को लागिरहेको छ। यसरी कुदाएर हिँड्दा पनि हावा त आइरहेको छ चिसो, त्यो पनि पुरै तातो भएर चाहिँ लास्टै औडा गर्मी भइरहेको छ। आम्मामा ल लाएर त्यस पानी चाहिँ परेको छैन। मान्छेहरू त जुत्छ क्या यार यहाँ त अहिले।
कनी कनी घुसकै थिए।
यतिखेर मान्छेहरू त ल लाइसेन्स लिने मान्छेहरू यतिखेर प्याक। बल्ल बल्ल ल फाइनली मेरो चाहिँ कार्ड आइसक्यो अब।
7 बजे 7 बजे।
यति धेरै जाम हो कि धेरै मान्छे जाम होइन, मान्छेहरू यति धेरै प्याक हो कि। आमामा हेट। ल आफ्नो चाहिँ बल्ल बल्ल आइपुग्यो सामान प्याक चलाएर बिएको है। अब कार र बाइक जुनसुकै नेपालको जुनसुकै कुनामा लगाए पनि मतलब भएन, कार र बाइक जहाँसुकै लानु मिल्यो मैले ट्याग लगाएर। ल बिए कार र बाइक एकै ठाउँमा छ मान्छे ट्याक्क लगाएर दामी। यस्तो घाम तर्किरहेको छ, यस्तो घाम तर्किरहेको छ कि आमामामा। तर मान्छे औडा आउँदो रहेछ, औडा आउँदो रहेछ मान्छे। फाइनली ल 3-4 वर्षपछि लाइसेन्स कार्ड हातमा आयो, स्मार्ट कार्ड। त्यो त ल अब जानुभन्दा अगाडि चाहिँ चट्ट लगाएर उको जुस मस्तले खाएर चाहिँ अनि त्यसपछि जानुपर्ने हुन्छ। मौसम चाहिँ यस्तो गर्मी भएको थियो, यस्तो गर्मी भएको थियो, तर अहिले चाहिँ बादलले छेकिरहेको छ। तर त औडै गर्मी हो। त्यो अब यस्तो गर्मी त जुस खाँदा दामी मजा आउने रहेछ। बाइकहरू यति धेरै छ कि यहाँनिर, आमामामा मान्छेहरू डेन्जरै डेन्जर, सब झगडा गर्नु खोज्ने। यस्तो अब यत्तिकै पुरै जाम छ मान्छेहरू, पुरै यत्तिकै चासुत भएर बसिरहेको छ, पुरै टाँसेर। अनि कोही त ठाउँ मिचेर जाँदो रहेछ, लाइन मिचेर जाँदो रहेछ, त्यसपछि मान्छे झगडा गरिहाल्छ कि। तर काम चाहिँ एकैछिन हुँदैन, स्मार्ट कार्ड लिँदा चाहिँ एकैछिन हुन्छ, तर त्यो अब त्यो लाइसेन्स त्यो के हो रिन्यू सिन्यू के गर्ने भने चाहिँ त्यो लास्टै लामो लाइन बन्नुपर्ने छ। तर यो कार्ड लिने त्यो लाइसेन्स कार्ड लिने जाने चाहिँ एकैछिन हुने रहेछ, गएर टक्क त्यो रसिद बुझाउने एकैछिन दिँदो रहेछ। तर त्यो रिन्यू सिन्यू गर्ने चाहिँ लास्टै त्यो यति धेरै लामो लाइन हो कि त्यहाँ मान्छे झगडा गर्दै त्यस्तै। ल दामी मजा आएर है।
बाटो चाहिँ अहिले लास्टै बिग्रेको छ, लास्टै खत्तम भएको छ। अब बर्दिवास उता चाहिँ के कस्तो छ मलाई थाहा भएन, तर यतिर बाटो चाहिँ यस्तो छ है, खान्द्राङ खुन चाहिँ यहाँ सबै बनाउँदैछ कि सबैतिर पुरै बिग्रेको छ बाटोहरू चाहिँ, डेन्जर छ बाटो त है। बाटोहरू त सबै बिग्रेको छ, सबै बिग्रेको छ बाटोहरू त। अब बिग्रेको भन्दा पनि अब बनाउँदैछ, अब उता बनाउँदैछ, यतातिर चाहिँ बिग्रेको बाटो हिँड्नु परेको छ लास्टै। कान्द्राङ खुन्द्राङ कान्द्राङ खुन्द्राङ सब बिग्रेको छ। अब यो बनाउन लगभग पनि अब 1-2 वर्ष लाग्छ होला सायद जहाँसम्म मलाई चाहिँ होइन। त्यसपछि चाहिँ राम्रो हुन्छ बाटो। पुरै बनाउँदैछ यतिर पनि सब, यतातिर होइन, जहाँसुकै के जहाँसुकै पुरै पुरै बनाउँदैछ बाटोहरू। अनि अब यो रोड बनाउँदैछ नि त, रोड बनाउँदाखेरि अनि यस्तो मुनि मुनिको बाटोहरू हिँड्नु परेछ, खाल्टाङ खुल्टुङ बाटोहरू हिँड्नु परेछ। लालबन्दीदेखि बर्दिवासम्म चाहिँ खत्तम हुन्छ। अनि फेरि लालबन्दीदेखि फेरि उता बागमतीसम्म डेन्जर त्यस्तै हो, खत्तम बिग्रेको छ बाटोहरू पुरै। अनि त्यसपछि चाहिँ राम्रो छ है बाटो।
सो त्यही त ल, म चाहिँ घर पनि आइसकेँ। पानीले चाहिँ धन्नै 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 भेटिएन, यति ठुलो पानी पऱ्यो कि, यति ठुलो पानी पऱ्यो कि सो दिनसम्म चाहिँ पानीहरू पुरै जमेको छ। आमामा डेन्जर पानी परेछ, डेन्जर। धन्न अलिकति इतिले इतिले नभए त पानीले भेटिसक्थ्यो मलाई। यस्तो तुफान आयो कि यस्तो तुफान आयो, पुरै रन्केर आयो, तुफान आइपुग्यो। चत्त लाएर अब चाहिँ लाइसेन्स चाहिँ अब हुन्छ नि त, कार्ड पनि लिएर आयो। अब चाहिँ नेपालको जुनैसुकै क्षेत्रको कुना काप्चामा गयो भने कुनै मतलब छैन। अब चत्त लाएर कार लगे पनि बाइक लगे पनि जुनसुकै नेपालको कुनै जुनसुकै क्षेत्रको कुना काप्चामा कार बाइक जहाँसुकै लगे पनि मतलब भएन। मेरो ए र बी दुइटै बनिसकेको छ। त्यही भएर अब जहाँ गए पनि केही मतलब हुँदैन मलाई चाहिँ। अब लाइसेन्स अब कार्डै आइसक्यो त, मेन मालै आइसक्यो, अब केही मतलब हुँदैन, जहाँसुकै गए पनि केही मतलब हुँदैन। सो ल लगभग त्यस्तै भयो होला। दुई बाइकको ट्रायल दिएको चाहिँ 2 वर्ष भयो, अनि कारको चाहिँ लगभग भयो 4 वर्षै हुन लाग्यो होला। म बाहिर जानुभन्दा अगाडि नै मैले लाइसेन्स उयो गरेर गएको थिएँ, त्यहाँदेखि गएर गएर बल्ल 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 त्यो लगभग भनौँ न अब दुइटै यता गरेँ, त्यो 4 वर्षपछि कार्ड निकालेँ। अनि त्यसपछि त्यही होला अब चाहिँ आनन्द ढुक्क भयो, जहाँसुकै गयो भने अब त के त रिन्यु सिन्यु गर्दा त्यो झ्याउँदै मेरो त लगभग रिन्यु पनि गर्ने बेला भयो होला सायद, जहाँसम्म लाग्छ। त्यो मैले अब राम्रोसँग हेरेको छैन, हेर्नुपर्छ। भर्खर त अब कार्ड आयो, अब त्यो रिन्यु गर्नुले त झ्याउने रहेछ, लाइन बस्नु त डेन्जर लाइन थियो। अब कार्ड लिन जानुले चाहिँ त्यस्तो लाइन नबस्ने छ, गएर फुत्त ल्याउनुले त रिन्यु गर्नुले त मान्छेहरू मधेसीहरू पुरै झगडा गरेर मान्छेहरू लाइन मिचेको भनेर के के। म त अब म पनि सुरुमा त लाइन बस्नु गएको थिएँ, पछि त यो लाइन होइन अरे, त्यो कार्ड लिनु भयो त भित्र गएर लिँदा नि हुन्छ भन्दा धन्न गएर चाहिँ ल्यायो, नभए त तातो घाममा पनि पुरै सेकेर बस्नुपर्ने हुन्थ्यो। तर कार्ड लिनु चाहिँ एकदम छिटो हुने रहेछ। सो त्यही होला कार्ड सार्ड लिएर आयो, अब आनन्द ढुक्क भयो। अस्तिदेखि अब अस्ति पनि म दुई तिनचोटि आएको थिएँ, घरमा आएको थिएँ, त्यो फेरि उता बर्दिवास जानु त लास्टै झ्याउ लाग्यो, बाटोहरू पुरै बिग्रेको थियो, खालि आयो जानै अल्छी लाग्ने, अनि त्यत्तिकै छोडिदिएँ। अनि बुवाले कराएर चाहिँ अनि नेपाली चाहिँ गएर लिएर आइहालेँ। सो त्यही होला पानी डेन्जर परेर बल्ल रहेको छ, पुरै पानी परेर हेर्ने पुरै पानी जम्ने समय भएको छ। अनि राँगा खोरहरू पनि सफा तोफा गरिसकेको छ। आज चाहिँ मम्मीले गरेको अरे, हिजो मैले गरेको थिएँ, आज मम्मीले गरेँ। बाख्रा चाहिँ बाँधिसकेको अवस्था। अब राँगा खोर्नु भयो भने चाहिँ राँगा फेरि ल्याएर बाँध्यो भने राँगा कहाँनिर हो भन्ने कुरो थाहा छैन। राँगा यो त्यतातिर थियो, कहाँनिर छ अब कहाँबाट ल्याउनुले पुरै पानी जमेछ, हिँड्न पनि सिक्सिक लाग्दो थियो यार। छ्या, यो पानी फेरि फोहोर होला यार, नकुच्यौँ पनि ए नकिल्च्यौँ पनि नहुने, किल्च्यौँ पनि नहुने, सिकसिक लाग्ने बढी बडो सिकसिक लाग्ने मलाई त। अब सिकसिक लाग्यो नि ठिक ठिक लाग्यो नि अब जानु पऱ्यो। तर राङहरू यतै रहेछ, के बाँध्नु हो, हेर्दैछ त्यहाँनिर ओ भनेर हेरेर आएको छ, को आयो यो मान्छे भनेर। ओ पछाडि चाहिँ हाम्रो त सानो सानो छ त्यहाँनिर, यहाँ त मामाहरूको छ। अहिले नबान्नु मलाई, अहिले होस्, अहिले चाहिँ होस्, अहिले बाँध्दिनँ, अब अहिले आफै आउला, भाग्दैन कहीँ पनि भाग्दैन। ल मौसम चाहिँ एकदम क्लिन छ अहिले चाहिँ, अघिसम्म चाहिँ कालो मैलो भएर पानी डेन्जर परेको थियो, अहिले चाहिँ एकदम क्लिन भएको छ, सर दिनसम्म छ। ल सही हो। तर जहाँसम्म लाग्छ बेलुका पनि आउँछ, अहिले त पानी डेली पर्छ, बेलुका बेलुका दिउँसै पर्छ, बेलुकाको झन् कुनै नहुने डेली पर्छ अहिले त पानी, बिहान बेलुकै परिरहेको हुन्छ। काठमाडौँतिर पनि त्यस्तै होला सायद, 2-4 दिनपछि काठमाडौँ जानुपर्ने हुन्छ। र लौका चाहिँ कहिले नसकिने भयो, लौका किन सकिँदैन? लौकाको तरकारी खाँदा खाँदा मलाई त वाक्क भइसक्यो भने। लौका खाए लौका, नखाए आलुको भुजिया, त्यति नै। तर यस्तो लौका घारीमा सर्प तर्प हुन्छ नि, त्यो हरियो सर्प भन्ने हुन्छ त्यस्तै। यहाँ छ एउटा दुईटा, ओ भनेर तिन चारवटा। ए, के हो यार, सुनको डल्लो फल्नु पऱ्यो यसरी लौकाको साटो। बरु काँक्रो रोपे चाहिँ ठिकै, लौका त काम छैन। ए, उता त छैन। लटरम्मै लटरम्मै फल्लेछ, लटरम्मै। गाउँको सबैलाई घरकोमा एक एकवटा बाँड्दा पनि नसकिने खालको छ टन्न। के भन्छ, लौकै लौका लौकै लौका। चौथीमा आएर चोरेर लैजाऊ, को को आउने हो? चौथी कहिले हो? चौथीमा आयो भने ऊ यताबाट हो, त्यसपछि यहाँ आएर बोरा ल्याएर फक्क फक्क हालेर लिएर जाऊ, घरमा थाहा नपाउने गरी। चौथीमा चोर्नु पाउँछ क्यारे, लिएर जाऊ। राँगाहरू मस्तले चरिरहेको छ। ल चर चर चर। तैँले बाँध्दैन, म एकछिनमा बाँध्छु तिमीहरूलाई। तिमीहरू चराउनु, तिमीहरू अहिले अब घर आउने पनि होइन, के लिनु गइरहनु त्यो घारी घारीतिर सिक सिक लाग्दो। ल आज चाहिँ हाम्रो खानामा रहेको छ चट्ट लाएर यो के हो, यो पुरै अब पाउराम पुग्नु कि या नयाँ अचार छ, दाल छ, खाना खा। अब भाउजू चाहिँ पसिँदै हुनुहुन्छ। यो के हो, लसुन फेरि। ल आज खाना यस्तो छ है नि। अब मासु हुन्न, मासु नभएपछि अब यस्तो यस्तो हरियो परियो घाँसपात खानुपर्ने हुन्छ। भाउजू नुहाउनु भयो? हाम्रो यहाँ फेरि भात नल्याइकन अगाडि रेडी भएछ खानालाई। दही ल्याउनु पर्छ नि, दही के मैले लिएर आएको है? कति पर्दैछ यसलाई? 140। ल लोकल दही, लोकल मही है यो चाहिँ। ट्याक्क लाएर ल। के घिउ घिउ जस्तो पनि रहेछ है ल्याप्न। दामी भएर लोकल मही है यो चाहिँ, च्याट्ट लाएर दामी छ। ल खाना त्यस्तो छ। ल अब चट्ट लाएर खाना खानुपर्ने हुन्छ। भेज एकदम स्पेसल भेज छ यहाँ चाहिँ, चट्ट लाएर मही चाहिँ चट्ट लाएर ल दाल भात साग, रायोको साग, करेलाको तरकारी, त्यसपछि यहाँ के हो कारम कुरुम बस्ने चाहिँ चट्ट लाएर यहाँ मही चाहिँ। ल फ्रिजको पानी पनि यहाँ छ छुट्टै फेरि। त्यसले त अब कहाँ कहाँ थिचै थिच्दैन अब। ल ट्याक्क लाएर दामी छ।